रवि लामिछाने मध्यरात काठमाडौँ आइपुगे। आइतबार बिहानै अदालतमा जाने। स्वर्णलक्ष्मी सहकारी प्रकरण अपडेट। बयानका लागि रवि लामिछाने अदालतमा हाजिर हुँदै नेपालबाट हङकङ उडेको क्याथेको विमानमा खाना खाएका 36 यात्रु बिरामी। मन्त्री परिषदले मध्यरातमा पास गरेको 3 अध्यादेश मार्फत गरिएका 17 महत्त्वपूर्ण संशोधन। ती संशोधनहरू के के हुन् यसबारेमा पुरै जानकारी। रवि लामिछाने थुनामुक्त भएकोमा मुकुल ढकालले दिए बधाई। भने देवत्वकरण अझ घातक हुन सक्छ। आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गरिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संसद छलेर सरकारले ल्याएका अध्यादेशलाई राष्ट्रपतिले अस्वीकार गर्नुहुनेछ भन्दै रासोपाकी सांसद सोभिता गौतमको भनाई। लमजुङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। मध्यरातमा बनेको सरकारले अन्धकारमै अध्यादेश ल्याएछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भनिन्, राज्य एकीकरण अभियानमा ज्यानको प्रवाह नगरी होमिने पुर्खाहरूप्रति उच्च सम्मान छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने। स्थानीय तहका प्रमुख, उपप्रमुख र वडाध्यक्ष एकैपटक निलम्बनमा परेकै हुन्छ। कस्तो आयो अध्यादेश, यसबारेमा पुरै जानकारी। केपी ओली बारेमा माधव नेपालको टिप्पणी। आफूलाई ज्ञानको भण्डार ठान्छन्, चुनौती दिन खोज्नेलाई शत्रु ठानेर पत्ता साफ गर्छन्। राष्ट्रपतिद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण र हिटम्यान 2 को खुलासा। लाल मोहम्मद एक दशकदेखि भारतको निगरानीमा थिए। कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। बढ्यो काठमाडौँको न्यूनतम तापक्रम। प्रहरीले 7 किलोमिटर पिछा गरेर समात्यो चेकिङबाट भागेको स्कुटर र चालकलाई। वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्मै चल्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने। दुम्कीबासमा पुल भाँचिएर रोकिएका सवारी वैकल्पिक मार्गबाट सञ्चालनमा। 7 बुँदे सहमति कार्यान्वयन ढिला सुस्तीको पार्टीमा गहन समीक्षा गरौं भन्दै नयनसिंह महरको भनाई। लन्डन पुगेर शेखर कोइरालाले भने नेपालको राजनीतिक अवस्था एकदमै तरल अवस्थामा छ। विद्युत चुहावट 12.73% सीमित। पृथ्वीनारायण शाहको शालिगमा 108 फिटको माल्यार्पण। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा। युरो र अस्ट्रेलियन डलरको भाउ पनि बढ्यो। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू राष्ट्र निर्माणका लागि मार्गदर्शक भन्दै राष्ट्रपतिको भनाई। मनहरीमा सवारी दुर्घटना, 8 जना घाइते। समृद्धिका निम्ति सबै नेपाली एक ढिक्का हुनुपर्छ भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने। कोलम्बियामा विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने काठमाडौँ आइपुगेको र आइतबार बिहानै अदालतमा उपस्थित हुने प्रसङ्गबाट। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मध्यरात काठमाडौँ आइपुगेका छन्। सहकारी अपचलन सम्बन्धी मुद्दाको अनुसन्धानका निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 84 दिन बिताएका उनी बिहिबार 65 लाख धरोटीमा रिहा भएका थिए। त्यस दिन पोखराकै लेकसाइड स्थित होटल वसुन्धरामा बसेका उनी हिजो स्थलमार्ग हुँदै मध्यरात काठमाडौँ आइपुगेकी उनकी पत्नी निकिता पौडेलले बताइन्, बाटो खतम रहेछ, बिस्तारै बिस्तारै आउँदा ढिलो भयो उनले भनिन्। हामीले सम्पर्क गर्दा निकिता भर्खरै उठेकी थिइन्। रवि थकाइका कारण सुतिरहेका थिए। भोलि बिहानै काठमाडौँ जिल्ला अदालतमा हाजिर भई त्यहाँ दायर भएको मुद्दाको प्रक्रियामा सहभागी हुने उनले बताइन्। भोलि जाने कुरा छ, आज कानुन व्यवसायीसँग साथीहरूसँग सल्लाह गर्नुहुन्छ भन्दै उनले भनिन्। धेरै दिनको हिरासत बसाइका क्रममा पनि रविको स्वास्थ्यमा कुनै समस्या नभएको उनले बताइन्। रुगाखोकी जस्ता सामान्य समस्या पनि नरहेको, तर पोखराबाट काठमाडौँ आइपुग्ने क्रममा बाटोभरि खाल्डाखुल्डी भएका कारण थकित भएको भनिन्। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी मुद्दामा रवि लामिछाने प्रतिवादी बनाइएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पुस 21 गते लामिछाने सहित 31 जनालाई प्रतिवादी बनाउँदै सो सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिल समक्ष पेश गरिसकेको छ। भोलि रवि सोही मुद्दाको क्रममा अदालतमा हाजिर हुनेछन्। उक्त मुद्दामा पक्राउ परेका प्रतिवादी मध्ये कर्जा समितिका सदस्य कमल लामा र लेखा समितिकी पूर्व सदस्य सुनिता नेवा क्रमशः 3-4 लाख धरोटीमा रिहा भइसकेका छन्। दुवै विरुद्ध एकमुष्ट 11,49,21,270 बिगो कायम गरिएको छ। उक्त सहकारीले 690 बचतकर्ता 1,19,30,90,493 रुपैयाँ हिनामिना गरेको आरोप लगाइएको छ। रवि लामिछाने, जीबी राई, छविलाल बन्जाडे जोशीसहित प्रतिवादी विरुद्ध कास्की जिल्ला अदालतमा पनि मुद्दा चलिरहेका कारण सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरीले 21 गते अनुसन्धान प्रतिवेदन बुझाउँदा उनीहरूको हकमा बिगो मागदाबी गरेको थिएन। पछि अनुसन्धानबाट खुलेको अवस्थामा पूरक अभियोग लैजान सकिने कारण यसो नगरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले बतायो। नेपाल उडानका क्रममा हङकङको ध्वजवाहक क्याथे प्यासिफिकको विमानका यात्रु बिरामी भएपछि अनुसन्धान सुरु गरिएको छ। धेरैमा फुड पोइजनको समस्या देखिएपछि हङकङ स्थित स्वास्थ्य अधिकारीहरूले उक्त विमानमा उपलब्ध गराइएको खानाको अनुसन्धान थालेका हुन्। सेन्टर फर हेल्थ प्रोटेक्सनले शुक्रबार काठमाडौँबाट हङकङ पुगेका 36 यात्रुमा फुड पोइजनिङको समस्या देखिएको बताएको छ। त्यसको विस्तृत अनुसन्धान थालिएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। एयरलाइन्सले पनि शुक्रबार साँझ माफी माग्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। यदि एयरलाइन्सको उडानको खानामा अखाद्य पदार्थ पत्ता लाग्यो भने हामी सत्य र पारदर्शी रूपमा रिपोर्ट गर्नेछौँ र सबै आवश्यक सुधारात्मक कार्यहरू गर्नेछौँ भन्दै विज्ञप्तिमा बताइएको छ। कोरोनापछि उडान रोकेको क्याथेले 2079 असोजमा नेपालमा पुनः उडान थालेको थियो। विशेष गरी नेपालबाट हङकङ उडेको क्याथेको विमानमा खाना खाएका 36 यात्रु बिरामी परेका छन्। मन्त्री परिषदले मध्यरातमा पास गरेको 3 अध्यादेश मार्फत गरिएका 17 महत्त्वपूर्ण संशोधन गरिएका छन्। बालुवाटारमा गैराती अबेर सकेको मन्त्री परिषद बैठकले 3वटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। बेलुकी 9 बजेदेखि मध्यरात 12:30 बजेसम्म मन्त्री परिषद बैठक चलेको थियो। मन्त्री परिषदले सरकारका काम कारबाहीलाई छिटो छरितो र नागरिकका काम सहज र सरल ढङ्गले अगाडि बढाउन टेवा पुग्ने अध्यादेशहरू ल्याउने निर्णय गरेको एक मन्त्रीले हामीलाई जानकारी गराए। र साथमा दर्शक महानुभावहरू, 3 अध्यादेश मार्फत सरकारले गर्न खोजेका कानुनी व्यवस्था के कस्ता रहेका छन् त? नम्बर 1, सरकारको कामकाज सरल बनाउँदै एक साताभित्र निर्णय गर्नुपर्ने, यदि फाइल एक सातासम्म पनि अघि नबढेका खण्डमा कारबाहीको व्यवस्था गर्ने। नम्बर 2, सेवा प्रवाहमा नागरिक एपको प्रयोग गर्ने गरी कानुनी व्यवस्था गर्ने। नम्बर 3, गैरआवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति 10 वर्ष नेपाल बस्न निशुल्क भिसा पाउने व्यवस्था गर्ने। नम्बर 4, श्रमिकको अनिवार्य अवकाश उमेर हद 60 वर्ष बनाउने, यसअघि 58 वर्ष थियो। नम्बर 5, कसुरजन्य सम्पत्ति वा कसुरमा देखिएका साधन जफतमा सहजीकरण गर्ने। नम्बर 6, फैसला कार्यान्वयनको तहमा सरकारवादी केही मुद्दाहरूमा मिलापत्र गर्ने व्यवस्था गर्ने, पीडितसँग मिलापत्र गरे दण्ड र जरिवाना माफी तथा रकम बढाउने मौका दिने। नम्बर 7, निवृत्ति भरण कोषमा शिक्षकलाई समावेश गरिने। नम्बर 8, सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने। नम्बर 9, मुद्दा पुनरावेदन गर्दा तोकिएको पुरा बिगो जरिमाना धरोटी राख्न नसकेका खण्डमा थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गर्दै धरोटीको 15% मात्र सुरुमा राख्ने व्यवस्था गर्ने। नम्बर 10, योगमाया विश्वविद्यालय सञ्चालन गर्न कानुनमा संशोधन गर्ने। नम्बर 11, नेपाली सूचना प्रविधि सम्बन्धी कम्पनीले विदेशमा लगानी गर्ने, विदेशी बजारमा प्रतिस्पर्धा गर्दै स्वदेशमा आम्दानी ल्याउन पाउने व्यवस्था गर्ने, साथै यस्ता कम्पनीलाई विदेशमा पनि शाखा खोल्न दिने व्यवस्था गर्ने। नम्बर 12, अनुसन्धान विभागले 3 करोड रुपियाँसम्मको राजस्व विवाद चुहावट बारेमा निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिमाना र बिगो तिरेका खण्डमा पनि मिलापत्र गर्न सक्ने व्यवस्था गर्ने। नम्बर 13, सरकारी ठेक्कामा विवाद देखिए ढिलाइ कम गर्न द्रुत मध्यस्थताको व्यवस्था। नम्बर 14, गैरआवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने व्यवस्था गर्ने ताकि विदेशी लगानीका रूपमा अनुमति लिनु नपरोस्। नम्बर 15, कम्पनीका कर्मचारीहरूले पाउने कर्मचारी सेयर बिक्री सम्बन्धी सहज र स्पष्ट व्यवस्था गर्ने। नम्बर 16, सजिलै कम्पनी दर्ता गर्न सक्ने व्यवस्था मिलाउने, साथै कम्पनी बन्द गराएका झन्झटिलो व्यवस्था अन्त्य गर्दै जाने, कारोबार पनि बन्द हुन चाहेका कम्पनीलाई खारेज गर्दा जरिमाना छुट दिन सकिने। नम्बर 17, विशेष आर्थिक क्षेत्र सेजमा उत्पादक र सेवामूलक उद्योग स्थापना हुन सक्ने, अहिले उत्पादनमूलक उद्योग मात्रै सञ्चालन अनुमति थियो। सरकारले अध्यादेश मार्फत गरिएका यी 17वटा महत्त्वपूर्ण संशोधन यिनै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछाने धरोटीमा छुटेकोमा बधाई दिएका छन्। सहकारी ठगी प्रकरणमा रविलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गरेपछि ढकालले बधाई दिएका हुन्। आज सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मुकुलले रवि खुसी देखिएकोमा बधाई दिएका छन्। मुकुलले लेखेका छन्, कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गरेपछि रवि दाई खुसी हुनुभएको देखि खुसी हुनुभएकोमा रवि दाईलाई बधाई छ। यस्तै फैसला 18 पटक हुनुपर्ने, बल्ल एक पटक सकियो र अहिले नै देवत्वकरण नै।
गर्ने गरी वकिल र न्यायाधीश भन्दा बेसी अदालतको तारिफमा जसरी साथीहरू ओर्लिए, यो आगामी दिनमा रवि दाईका लागि झन घातक हुन सक्छ। हुन त पैसा आएको थाहा थियो, ग्यालेक्सी टिभी लिलाम गरौँ जस्ता तर्क रवि दाई पक्षका वकिलले नै गर्दा कतै रवि दाई पक्षका केही वकिलहरू नै विपक्षीसँग बिके कि भनेर शङ्का गर्ने प्रशस्त ठाउँ छ। अदालतको फैसलाले पार्टी टेस्ट या पेन्डुलममा बस्ने जस्तो देखिन्छ। मुकुलले यस्तै फैसला अझै 18 पटक हुनुपर्ने विषय पनि उठाए, तर रविका वकिलहरू विपक्षीसँग मिलेको हुन सक्ने पनि मुकुलले शङ्का गरे। 17 पटक अरू फैसलाहरू आउन बाँकी रहेकाले कुनै एउटा रविका लागि अप्रिय आउन सक्ने पनि मुकुलले आकलन गरेका छन्। उनले अझै पनि रविका लागि अप्रिय आउने सम्भावना बाँकी नै रहेको भन्दै यो समय खुसी हुने भन्दा पनि लामो समय लम्बिने अदालती प्रक्रिया र पार्टी जीवनलाई कसरी सन्तुलित बनाएर लाने त्यसबारेमा रणनीति बनाउने भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले सरकारले संसद छलेर ल्याएका अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गर्ने आशा व्यक्त गरेकी छन्। राति बसेको मन्त्री परिषद बैठकले विभिन्न तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको थियो। केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। ती अध्यादेशमा गैर आवासीय नेपालीलाई निशुल्क भिसा दिनेदेखि कम्पनी खोल्न पाउने लगायत प्रावधान रहेका छन्। त्यसैगरी सार्वजनिक सेवा प्रवाहलाई सरल र छरितो बनाउन पनि अध्यादेश ल्याउने निर्णय गरिएको छ। मङ्सिरमै संसद अधिवेशन आह्वान हुनुपर्ने, तर माघको चिसोले पनि सरकारको संवेदनशीलता झकझक्याउन सकेको छैन। सरकार संसदलाई पन्छ्याउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख छ। हामीलाई विश्वास छ कि सम्माननीय राष्ट्रपतिज्यूले संसद छलेर सरकारले ल्याएका अध्यादेशलाई जारी गर्न अस्वीकार गर्नुहुनेछ भन्दै सांसद गौतमले बताइन्। लमजुङ जिल्ला केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 5:27 जाँदा भूकम्प गएको हो। भूकम्पको तीव्रता 3.6 म्याग्निच्युड रहेको थियो। यसको केन्द्रबिन्दु खुदी भन्ने स्थान आसपास रहेको केन्द्रको भनाइ छ। पुस महिनामा लगातार भूकम्पहरू गइरहेका छन्। यसअघि पुस 19 गते मनाङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। सोही दिन मुगुमा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै पुस 18 गते सिन्धुपाल्चोकमा 4.8 म्याग्निच्युडको भूकम्प गएको थियो भने 16 गते बैतडी केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधि आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्नेमा विश्वास व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्यारा रहेको उल्लेख गर्दै हिजोको मन्त्री परिषदको बैठकमा अध्यादेश मार्फत सम्बोधन गरेको उनले बताएका हुन्। हिजोको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत आइटीमा गरेको कमाई स्वदेश भित्राउन सहज बनाउने कानुन राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिएको छ। यसले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने हाम्रो विश्वास छ भन्दै उनले भने। प्रधानमन्त्री ओलीले अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न र विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्राउन पाउने भएको उनको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सुमना श्रेष्ठले संसदलाई बन्दी बनाएर सरकारले ल्याएको अध्यादेश आफूहरूलाई स्वीकार नहुने बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा मध्यराती दोस्रो अध्यादेश ल्याएको थियो। यसप्रति आपत्ति जनाउँदै सांसद श्रेष्ठले वक्तव्य जारी गर्दै भनेकी छन्, मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमै अध्यादेश ल्याएछ। संसद छ, संसदमा सत्ता पक्षको दुई तिहाई छ, तर सरकार संसदबाट तर्सिन्छ र अध्यादेशबाट देश चलाउने तानाबाना हुन्छ। कारण स्पष्ट छ, सरकार संसद मात्र होइन जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको छ। संसदका दुई ठूला दल कंग्रेस र एमाले संविधान संशोधनको एजेन्डा सहित राष्ट्रिय सहमतिको सरकार बनाउन गत असार 18 गते मध्यराती 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका थिए। यसअघि सरकारले सहकारी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो, जुन अध्यादेश राष्ट्रपतिबाट तत्कालै जारी पनि भइसकेको छ। पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद श्रेष्ठले यस्तो अध्यादेश शासन आफूहरूलाई स्वीकार्य नभएको बताएकी छन्। उनले वक्तव्यमा भनेकी छन्, अवश्य पनि हामीलाई सुशासन र सेवा प्रवाहका लागि थुप्रै कानुनमा सुधार चाहिएको छ, तर जनताको सार्वभौम सत्ताको अभ्यास गरेर कानुन बनाउने वैधानिक निकाय संसदलाई बन्दी बनाएर जनता र जनप्रतिनिधिका आवाज दबाएर गरिने अधिनायकवादी अध्यादेश शासन हामीलाई अस्वीकार्य छ। पुरानै कानुनका अल्पविराम पूर्णविराम र वा भन्ने शब्दमा समेत खेलेर आफ्ना सत्ता टिकाउने कुत्सित उद्देश्य पूरा गर्ने बानी परेको आरोप लगाउँदै सांसद श्रेष्ठले यो सरकार 200% गलत बाटोमा रहेको जिकिर गरेकी छन्। उनले भनिन्, यो सरकारले स्थिरताको भ्रमपूर्ण भाष्य दुई तिहाई जनमतको अवमूल्यन गरेको छ। संविधान संशोधनको आशामा देशलाई बन्धक बनाएर दुई दलीय अधिनायकवादतिर धकेलिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 303औं पृथ्वी जयन्तीका अवसरमा नेपाल एकीकरणका अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरेका छन्। एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा प्रधानमन्त्री ओलीले शाहसँगै त्यस अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै उनीहरूप्रति सम्मान व्यक्त गरेका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको सन्देशमा भनेका छन्, राज्य एकीकरणको नेतृत्व गर्नुहुने शाह र त्यस अभियानमा आफ्नो ज्यानको प्रवाह नगरी होमिने हाम्रा पुर्खाहरूमा उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय तहको दुवै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूबाटै कार्यवाहक तोक्न सक्ने व्यवस्था भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले स्थानीय सरकार सञ्चालन ऐन 2074मा संशोधनका लागि अध्यादेश जारी भएपछि यो बाटो खुला भएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074मा संशोधन गरी कुनै पनि स्थानीय तहमा अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख दुवै निलम्बनमा परेमा वा कुनै कारणले कुनै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूले आफूहरूमध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, प्रमुख वा उपप्रमुख भई काम गर्न पाउनेछन्। कुनै पनि वडा अध्यक्षको पद कुनै कारणले रिक्त भएमा वा निलम्बनमा परेमा वडा समितिका सदस्यहरूले आफूहरूमध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक वडा अध्यक्ष भई कार्य गर्ने व्यवस्था मिलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूभन्दा जान्ने मान्छे यो संसारमा कोही नजन्मिएको ठान्ने टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले ओलीले आफूलाई ज्ञानको भण्डार ठान्ने गरेको जिकिर गरे। उनले भने, ओलीको अहंकारले एमाले भित्र समस्या खडा भयो। एक्लै निर्णय गर्न थाले, चुनौती दिने मान्छे शत्रुको कुटीमा पर्न थाले, तिनीहरूको पत्ता साफ गर्ने प्रवृत्तिको सुरुवात भयो। हामी 14 जनालाई पार्टी र संसदबाट निकाल्ने निर्णय गरे। हामीलाई सभामुख अग्नि सापकोटाले जोगाइदिए, उहाँलाई धन्यवाद, नत्र हाम्रो हालत पनि अहिले त्यहाँ रोइकराई गरेर हिँड्नेहरूको जस्तै हुन्थ्यो। उनले अहिले आफूहरू ओलीलाई चुनौती दिन सक्ने ठाउँमा रहेको भन्दै पार्टी निर्माणमा लाग्न आग्रह गरे। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वीनारायणको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले सिंहदरबार पश्चिम गेटमा रहेको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरेर राष्ट्रिय एकता दिवसका रूपमा मनाइएको छ। राप्रपा र राप्रपा नेपालले चियापान सहितको औपचारिक कार्यक्रम समेत गरेका छन्। हरेक वर्षको पुस 27मा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। 303औं पृथ्वी जयन्तीको अवसरमा बिहानदेखि काठमाडौँको सिंहदरबारको पश्चिम गेट अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेको भिड छ। बिहान राष्ट्रपति रामचन्द्र पौडेलले माल्यार्पण गरेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेन सहितका नेताहरूले पनि शालिगमा माल्यार्पण गरे। पृथ्वी जयन्तीकै अवसरमा राप्रपाले भ्रिकुटी मण्डपमा चियापान समारोह पनि आयोजना गरेको छ। शिवसेना नेपालले भने पृथ्वीनारायण शाहको शालिगमा 108 फिटको माल्यार्पण गरेको छ। 2 वर्षअघि काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद सन् 2012 देखि नै भारतको खुफिया agency research and analysis wing रको निगरानीमा रहेको हालै प्रकाशित एक पुस्तकले खुलासा गरेको छ। मुम्बई अन्डरवर्ल्ड बारेमा Dongri to Dubai, mafia queens of Mumbai जस्ता दर्जनौं बेस्ट सेलर पुस्तक लेखेका हुसेन जाहिदीको हालै प्रकाशित नन फिक्सन र हिटम्यान the एसासिनेसनमा मोहम्मद 10 वर्षदेखि भारतको बाह्य गुप्तचरी निकाय रको र्याडरमा रहेको उल्लेख गरिएको हो। विशेष गरी र हिटम्यान 2ले ठूलो खुलासा गरेको छ। लाल मोहम्मद एक दशकदेखि भारतको निगरानीमा रहेको थियो भन्दै ठूलो खुलासा गरेको हो। हाल देशमा पश्चिमी वायुको प्रभावका कारण कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। यी दुवै प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साथै बिहानको समयमा देशका तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सु र कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य यातायात तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अघिल्लो दिनको तुलनामा आज काठमाडौँको न्यूनतम तापक्रम बढेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस मापन भएको छ भने अघिल्लो दिन काठमाडौँको न्यूनतम तापक्रम 4.6 डिग्री सेल्सियस मापन भएको थियो। हिजोको तुलनामा आज न्यूनतम तापक्रम बढेको हो। बिहान पख आकाश बादलले ढाकिँदा न्यूनतम तापक्रम बढ्ने मौसमविदहरूले बताएका छन्। काठमाडौँको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियस बीच रहेको छ।
मकवानपुरमा प्रहरीको चेकपोइन्टबाट भागेको स्कुटरले ठक्कर दिँदा एकजना बालक घाइते भएका छन्। हिजो साँझ 5 बजे मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातमाटे स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डमा वीरगञ्जबाट हेटौँडा आउँदै गरेको प्रदेश 3 02010 प 9885 नम्बरको स्कुटरलाई चेक जाँचका लागि प्रहरीले रोक्न इसारा गरेको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार उक्त स्कुटरमा सवार युवकहरू उल्टै चेक जाँचमा खटिएका प्रहरीलाई जिस्काउँदै चेकपोइन्टबाट नरोकी भागेका थिए। चेकपोइन्टबाट भागेपछि शङ्कास्पद लागेर प्रहरीले उनीहरूको पिछा गरेको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिए। पिछा गर्दै जाने क्रममा हेटौँडा उपमहानगरपालिका 4 कमल डाँडामा स्कुटरले सोही स्थानमा बस्ने गणेश बहादुर घलानको छोरा 8 वर्षीय जेसन घलानलाई ठक्कर दिएर त्यहाँबाट पनि भागेको डीएसपी अर्यालले जानकारी दिए। उनीहरूलाई हेटौँडा उपमहानगरपालिका 10 बस पार्कबाट स्कुटरसहित नियन्त्रणमा लिएको मकवानपुर प्रहरीले जनाएको छ। स्कुटरमा चालक हेटौँडा उपमहानगरपालिका 7 कमान बस्ने 20 वर्षीय सुजल ढुङ्गाना र पछाडि सवार हेटौँडा उपमहानगरपालिका 4 कर्रा बस्ने 19 वर्षीय सहीपल तिमिल्सेना रहेको खुलेको छ। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले 7 किलोमिटरसम्म पिछा गरेको डीएसपी अर्यालले जानकारी दिए। लाइसेन्स नभएका कारण उनीहरू चेकपोइन्टबाट भागेका थिए। उनीहरूलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मकवानपुर पठाइएको र घाइते बालकलाई उपचारका लागि हेटौँडा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। बालकको दायाँ हात, कम्मर र टाउकोमा चोट लागेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दावी गरेका छन्। आज एक सभामा बोल्दै महामन्त्री थापाले कंग्रेस र एमाले मिलेर बनेको सरकार लामो समय चलेको दृष्टान्तहरू पनि रहेको बताए। विगतमा नेपाली कंग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ। यो पटक कंग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्छ उनले भने। ठूला पार्टी मिलेर सरकार बनाउँदै गर्दा जनताले बेनिफिट पनि पाउनुपर्ने उनले बताएका छन्। पहिला पनि पाएको थियो। 2048 सालमा संविधान पायो, 2070मा संविधान पायो। अहिले के पाउने हो? अहिले केही पाउनु पर्दैन, सबै कुरा सम्हाल्छौँ। अहिले सबैभन्दा बढी बिग्रेको अर्थतन्त्र हो। अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्छ, अनि मात्र दुई पार्टी मिलेर सरकार बनेको अर्थ रहन्छ भन्दै उनले भने। वर्तमान सत्ता समीकरणले दिनरात नभनी अर्थतन्त्र सुधारका लागि काम गरिरहेको महामन्त्री थापाले भने। निजी क्षेत्रलाई, व्यापार व्यवसायलाई खुकुलो र नीतिगत रूपमा सुधार गरौँ भन्ने हो। धेरै कुराहरू बिग्रिएकाले थोरै समय लाग्छ, तर वर्तमान सरकारले सम्हाल्छ भन्दै उनले भने। पृथ्वी राजमार्ग अन्तर्गत नवलपरासी पूर्व नवलपुरको दुम्कीबासमा पुल भाँचिएर रोकिएका सवारी वैकल्पिक मार्ग प्रयोग गरी सञ्चालनमा आएका छन्। जिल्लाको विनय त्रिवेणी गाउँपालिका दुम्कीबास स्थित विनय खोलामा रहेको पुल शुक्रबार साँझ भाँचिँदा यातायात सञ्चालन पूर्ण रूपमा रोकिएको थियो भने पुल पूर्ण रूपमा भाँचिएर क्षति पुगेपछि यातायात अवरुद्ध हुँदा रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी सञ्चालनमा ल्याएको नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताए। रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी गन्तव्यतर्फ पठाउने काम सुरु गरिने अथवा गरिएको उनले बताए। पुल तत्काल मर्मत असम्भव भएको र डाइभर्सन निर्माणको काम नहुँदासम्मका लागि वैकल्पिक मार्गको प्रयोग गरी रोकिएका सवारीलाई गन्तव्यतर्फ पठाउने काम गरिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताए। रोकिएका सवारीलाई विनय त्रिवेणी 2 ज्यामिरे भित्री बाटो प्रयोग हुँदै त्रिवेणी क्रसर हुँदै गुम्बाचोक स्थित राजमार्गमा निस्कने प्रबन्ध गरिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताए। करिब 5 किलोमिटर घुम्नुपर्ने यो बाटोमा साना सवारीलाई वारपार गराइएको छ। विनय खोलामा बनेको 446 मिटरको पुल पूर्ण रूपमा क्षति पुगेको छ। कृष्णनगर भन्सारबाट छुटेको NL 01 AH 5169 नम्बरको शिवम सिमेन्टको सामान बोकेको 60 टन क्षमताको ट्रक पुल पार गर्ने क्रममा बीच भागबाट पुल भाँचिएको हो। ट्रक पुलको बीच भागमै नै फसेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले कंग्रेस एमालेबीच सरकार निर्माणको समयमा भएको 7 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री गम्भीर र जिम्मेवार नदेखिनु अशोभनीय भएको बताएका छन्। नेपाली कंग्रेसका सम्पर्क समितिका अध्यक्षहरूसँगको छलफल कार्यक्रममा नेता महरले उक्त कुरा बताएका हुन्। सरकारले कंग्रेससँगको सहमति कार्यान्वयनमा ढिलासुस्ती गरेकाले केन्द्रीय समिति बैठक आह्वान गरेर गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा 7 बुँदे सहमति सार्वजनिक गर्दा जनतामा उत्साह छाएको थियो। ठूला दुई दल मिल्दा निराश जनतामा आशा जागेको थियो। संविधान संशोधनको अपेक्षा गरेको थियो। सरकार बनेको 6 महिना बितिसक्दा पनि सहमतिका कुनै पनि विषय अगाडि नबढ्नु दुखद हो। यसले जनतामा पुनः निराशा पैदा गरेको छ। कंग्रेस केन्द्रीय समिति बैठकमा यसको गम्भीर समीक्षा आवश्यक छ भन्दै उनले भने, सरकारको नेतृत्वकर्ताबाट नै सहमति विपरीत अभिव्यक्ति आउनुले थुप्रै संशय पैदा गरेको महरले बताए। 7 बुँदे सहमति विपरीत एकलौटी अभिव्यक्ति दिने र जनतालाई निराश तुल्याउने अधिकार गठबन्धनका दलमा कुनै नेतामा पनि नरहेको औँल्याएका छन्। त्यसैगरी प्रधानमन्त्रीको अभिव्यक्तिले आशाभन्दा निराशामा परिणत गरेको बताए। यो गम्भीर विषय बन्न पुगेको छ। संसदले कानुन निर्माण गरेर जनतामा भरोसा जगाउने किसिमका काम गर्नुपर्छ। धेरै कानुन निर्माण गर्नुपर्नेछ। थुप्रै विधेयक सदनमा थातिरहेका छन् भन्दै उनले बताए।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको राजनीति अवस्था एकदमै तरल अवस्थामा गुज्रिरहेको बताएका छन्। बेलायत भ्रमणमा रहेका नेता कोइरालाले नेपाली राजदूत बास बेलायतले आयोजना गरेको नेपाली डायस्पोरासँग भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले भने, म अहिले लन्डन आइपुगेको छु। 4-5 दिनको मात्रै बसाइ छ यहाँको। नेपालको राजनीतिको धेरै अवस्थाबारेमा जान्दिनँ, तर अत्यन्त तरल अवस्थाबाट गुज्रिरहेको छ, सबैले बुझिराख्नु भएको छ। इन्डो पेसिफिक हेर्ने बेलायती विदेशी राज्यमन्त्री क्याथरिन बेस्ट र उद्योग वाणिज्य राज्यमन्त्री ग्यारेथ थोमसको निमन्त्रणामा कोइराला बेलायत आइपुगेका छन्। नेपाल विद्युत प्राधिकरणले चुहावटलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। प्राधिकरणले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई बुझाएको विवरण अनुसार गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73% सीमित गरेको छ। चुहावट घटाउनु पनि कमाउनु हो भन्ने मूल मर्मलाई आत्मसात गरेको प्राधिकरणले अनाधिकृत विद्युत चोरी तथा प्राविधिक चुहावटलाई कम गर्न अनेकन प्रयास गरिरहेको जनाएको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहावट भइरहेको थियो भने आर्थिक वर्ष 2079-80 विद्युत चुहावट 13.46% थियो। आर्थिक वर्ष 2080-81 चुहावट 12.73%मा सीमित गरिएको विवरणमा उल्लेख गरिएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा रु 14 अर्ब 46 करोड नाफा कमाएको थियो। आर्थिक वर्ष 72-73मा एकै वर्ष रु 8 अर्ब 89 करोड खुद नोक्सानीमा रहेको प्राधिकरण 73-74मा रु 1 अर्ब 50 करोड खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा 6-8 वर्षपछि रु 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरणले अहिले रु 47 अर्ब 41 करोड नाफा सञ्चित गरेको छ। प्राधिकरणले 8 वर्षमा विद्युतीकरणमा ठूलो सफलता हात पारेको छ। आर्थिक वर्ष 2072-73मा विद्युतीकरणको अवस्था 58% मात्र थियो। 3 वर्ष अघि 89.8% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाह दिव्य प्रदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा आज एक सन्देश जारी गर्दै उनले ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई हामीले बिर्सन नहुने बताएका छन्। पृथ्वीनारायण शाहले ससाना टुक्रामा छरिएर रहेका राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपाल राष्ट्र निर्माण गरेको र सो अभियानलाई इतिहासको विभिन्न कालखण्डमा हाम्रा वीर पुर्खाहरूले निरन्तरता दिएको कारणले हामीले आज सार्वभौम र स्वतन्त्र नेपाल भनेर गर्व गर्न पाएका छौँ। राष्ट्रपति पौडेलले आफ्नो सन्देशमा भनेका छन्, यही आधार भूमिमा टेकेर हामीले नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर घोषणा गरिसकेका छौँ। ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई हामीले बिर्सन हुँदैन। पृथ्वीनारायण शाहलाई सम्झना गर्दा उहाँको दिव्य प्रदेशको पनि सम्झना गर्नुपर्ने जोड दिँदै राष्ट्रपति पौडेलले लोकप्रिय र सान्दर्भिक दिव्य प्रदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकको रूपमा रहेको बताएका छन्। राष्ट्रिय एकता दिवसको यस अवसरले हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रियतालाई अक्षुण्ण राखी जनताको सुख र समृद्धि हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस्, राष्ट्रपति पौडेलले भनेका छन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा उनीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। उत्तर पश्चिम कोलम्बियामा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। पेसिफिक ट्राभलद्वारा सञ्चालित उक्त विमान बुधबार जुराडोबाट मेडेलिन जाँदै गर्दा बेपत्ता भएको र एन्टियोक्वियाको उत्तर पश्चिम कोलम्बियाली विभागको उराओको ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको बताइएको छ। सो जहाजमा चालक दलका 2 सदस्य र 8 यात्रु सवार थिए। शुक्रबार अधिकारीहरूले यसबारेमा पुष्टि गरेका हुन्। एन्टियोक्वियाको जोखिम व्यवस्थापन विभागका निर्देशक कार्लोस रियोस पुएर्टाले भने, दुर्भाग्यवश त्यहाँ कोही पनि बाँचेका छैनन्। हामीसँग साइटमा 37 जना कर्मचारीहरू काम गरिरहेका छन्। प्रतिकूल मौसमी अवस्थाले रिकभरी प्रक्रियालाई जटिल बनाएको छ। हामीले यो प्रक्रियालाई सकेसम्म छिटो र प्रभावकारी बनाउन प्रयास गरिरहेका छौँ भन्दै उनले भने। पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकको भौगोलिक अखण्डता, शान्ति, अग्रगति र समृद्धिका लागि सबै नेपाली एकढिक्का हुनुपर्नेमा जोड दिएका छन्। पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना दिँदै उनले मुलुकको स्वतन्त्रता र राष्ट्रियतालाई थप सुदृढ गर्न सक्ने धारणा राखे। नेता खनालले एकीकरण योद्धाहरूको आधुनिक नेपाल निर्माणमा पुर्याउनु भएको योगदानका स्मरण समेत गरे। देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुस्वास्थ्य तथा सुख शान्तिको कामना गर्दै उनले ससाना राज्यहरूलाई एकीकरण गर्ने हाम्रो वीर पुर्खाहरूको साहस पराक्रम र दूरदर्शिताको परिणामस्वरूप नेपाल आज एक स्वाधीन, अखण्ड र सार्वभौम मुलुकका रूपमा तथा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक राष्ट्रका रूपमा विश्वमा परिचित रहेको विचार समेत व्यक्त गरे। मकवानपुरको मनहरीमा सवारी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। आज दिउँसो 1 बजेको समयमा मनहरी गाउँपालिका 6 डिपाट स्थित पूर्व पश्चिम सडक खण्डमा स्कर्पियो र कार आसपासमा ठोकिँदा 8 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार वीरगञ्जबाट चितवनतर्फ जाँदै गरेको बागमती प्रदेश 01 026 6 5250 नम्बरको स्कर्पियो र चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बा 16 च 8324 नम्बरको कार एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका सबैको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते र 8 जना घाइतेहरूलाई उपचारको लागि चितवनतर्फ पठाएको प्रहरीको भनाइ छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकले निर्धारण गरेको दर अनुसार आज पुनः अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलरको एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम भएको छ। हिजो अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 06 पैसा, बिक्री दर 137 रुपैयाँ 66 पैसामा कारोबार भएको थियो। युरोपियन युरो एकको खरिद दर 141 रुपैयाँ 40 पैसा र बिक्री दर 141 रुपैयाँ 2 पैसा तोकिएको छ। हिजो यो एकको खरिद दर 141 रुपैयाँ 18 पैसा र बिक्री दर 141 रुपैयाँ 80 पैसा थियो। अस्ट्रेलियन डलरको भाउ पनि बढेर आज एक डलरको खरिद दर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा तोकिएको छ। अघिल्लो दिन अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा थियो। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।